कोशी प्रदेश सरकार अन्तर्गत आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेशको प्रमुख शहर इटहरीमा सञ्चालनमा रहेका सिटी सफारी साधन तथा चालकहरूको अवस्था बुझ्न अनुगमन गरेको छ। इटहरीमा पूर्व, पश्चिम, उत्तर, दक्षिण गरी चारवटै क्षेत्र समेटेर गरिएको अनुगमनमा सफारी चालकका कागजात, सवारी व्यवस्थापन र नियम पालनको अवस्थाको निरीक्षण गरिएको हो। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीको नेतृत्वमा खटिएको टोलीले सफारी चालकहरूको सवारी चालक अनुमति पत्र, लाइसेन्स, बिलबुक, सवारी दर्ता प्रमाणपत्र लगायतका अनिवार्य कागजातको जाँच गरेका थिए। अनुगमनका क्रममा नियम उपर सञ्चालित भइरहेका सवारी साधन र कागजात अपुग भएका चालकहरूलाई सचेत गराउँदै आवश्यक निर्देशन दिएको मन्त्रालयले जनाएको छ। यसै अवसरमा प्रदेश सरकार सफारी चालकहरूका लागि लागू गरिएको 1 मिनेटभन्दा बढीको भिडियो हेरेर त्यसपछिको लिखित परीक्षा दिनुपर्ने व्यवस्था हटाएको जानकारी पनि दिएको छ। उक्त प्रतिक्रियाले चालकहरूलाई आवश्यक झन्झट र समय खर्च हुने गुनासो बढेपछि सो व्यवस्था खारेज गरिएको हो। झन्झटिलो प्रक्रिया हटाइएकोमा सफारी चालक असलमान तामाङले खुशी व्यक्त गरे। यातायात व्यवस्थापन कार्यालय इटहरीका प्रमुख सतीश सत्यालका अनुसार यस निर्णयले चालकलाई सेवा लिन थप सहज भएको छ। अनुगमनसँगै यातायात व्यवस्था कार्यालयले सवारी नियम, ट्राफिक संकेत, सुरक्षित सवारी सञ्चालन र यात्रु सुरक्षा सम्बन्धी सन्देश सहितका प्ले कार्ड टाँसेर चालकहरूलाई जानकारी प्रदान गरेका थिए। सो क्रमलाई कोशी प्रदेशका ट्राफिक प्रहरी कार्यालय इटहरीले सहजीकरण गरेको थियो। उपलब्ध तथ्याङ्क अनुसार कोशी प्रदेशमा करिब 15,000 सफारी आवश्यक भए पनि हाल 25,000 भन्दा बढी दर्ता भइसकेका र सञ्चालनमा रहेका छन्। आवश्यकता भन्दा बढी सवारी हुँदा ट्राफिक व्यवस्थापन, सुरक्षा र प्रतिस्पर्धामा समस्या देखिएको सरकारवालाहरूले बताएका छन्। जथाभावी सञ्चालन, ट्राफिक नियम उल्लंघनका कारण शहरी क्षेत्रको यातायात व्यवस्था झन्झटिलो बन्दै गएको छ भन्दै प्रदेश सरकारले आगामी दिनमा नियमित अनुगमन, चालक सचेतना र व्यवस्थापन सुरक्षाका कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।